यो प्रजनन भन्ने टपिकबाट चाहिँ हैन, यो युनिट एकाइ 5 को हैन, एकाइ 5 को चाहिँ प्रजनन भन्ने टपिकबाट चाहिँ हामीले अघि पढेको मध्येबाट जुन यो लेखेको बुँदाहरू हैन, प्रजनन भनेको एउटा के हो भन्दाखेरि सन्तान उत्पादन हुने प्रक्रिया हो। यो जीवहरूमा हुने प्रक्रिया हो कि त? हो, जीवहरूमा हुने प्रक्रिया हो, यो महत्त्वपूर्ण कुरा हो। अब एक नम्बर बुँदाले भन्यो सजीवले जैविक प्रक्रिया मार्फत आफू जस्तै सन्तान उत्पादन गर्ने प्रक्रियालाई प्रजनन भनिन्छ। आफू जस्तै सन्तान उत्पादन गर्ने प्रक्रिया सजीवहरूले हैन। सजीवहरू भनेको जीव जनावरहरू भए, वनस्पतिहरू पनि भए, हो होइन? आफू जस्तै सन्तान उत्पादन गर्ने प्रक्रिया नै के रहेछ भन्दाखेरि प्रजनन हो। अर्को बुँदामा जनावरले अन्डा पार्ने, बच्चा जन्माउने वा अन्य विधिबाट सन्तान प्राप्त गर्छन् हो। यो जीवन प्रक्रियाभित्रको कुरा हो। जनावरले चाहिँ आफू जस्तै हैन, जस्तो चराहरूले, पंक्षीहरूले अन्डा पार्ने भए, अनि त्यसपछि अरू जीव जनावरले बच्चा जन्माउने भए। अब अन्य विधिबाट, अब अन्य विधि भनेको मैथनिक, अमैथनिक, अब शरीर टुक्रिएर हुने हैन, अब भाले लैङ्गिक कोष र पोथी लैङ्गिक कोषको मिलनबाट हुने प्रजनन हो। यो अन्य विधि भनेपछि त्यो भित्रको कुरा भयो। यसरी चाहिँ प्रजनन हुन्छ भनेर चाहिँ यो बुँदाले भन्यो। यो बुझ्नुभयो होला तपाईँहरूले, होइन त? अब बिरुवामा बिउबाट, मुख्यतया बिउबाट वा अन्य विधिबाट, अन्य विधि भनेको अमैथनिक विधिबाट अब बिरुवाको चाहिँ हाँगाहरूलाई टुक्राएर पातहरूबाट, जराहरूबाट छुट्टै प्रजनन कोष चाहिँ निर्माण भएर चाहिँ नयाँ बिरुवा बन्नुलाई चाहिँ अब यो अन्य विधि भन्यो। बिरुवाहरूमा सन्तान उत्पादन हुन्छन्, यो पनि प्रजननको कुरा भयो। प्रजनन सजीवमा अन्तर्निहित गुण हो। प्रजनन केमा अन्तर्निहित गुण हो? यो सजीवमा हुने कुरा हो। यो निर्जीव वस्तुहरूमा प्रजनन हुँदैन। एउटा राम्रो ढुङ्गाले आफू जस्तै ढुङ्गा बनाउँछ त अर्को बनाउँदैन। निर्जीवमा हुने गुण होइन यो, यो सजीवमा अन्तर्निहित गुण हो भनेर भन्यो यसले, हो कि त? अब प्रजननको प्रकार, टाइप्स अफ रिप्रोडक्सन। प्रजनन चाहिँ दुई किसिमको हुन्छ, अमैथनिक प्रजनन र मैथनिक प्रजनन। हामी यसको बारेमा डिटेलली अर्को क्लासमा पढ्नेछौँ, हुन्छ? अमैथनिक प्रजनन एसेक्सुअल रिप्रोडक्सन, मैथनिक प्रजनन सेक्सुअल रिप्रोडक्सन। अब यो अमैथनिक प्रजनन भनेको चाहिँ भाले लैङ्गिक कोष र पोथी लैङ्गिक कोषको मिलनमा नहुने हैन, मिलन नभइकन नै प्रजनन हुने खालको चाहिँ प्रक्रियालाई चाहिँ अमैथनिक प्रजनन भनिन्छ। अब यसको बारेमा हामी पछि पढ्नेछौँ। मैथनिक प्रजनन भनेको चाहिँ यसमा चाहिँ भाले लैङ्गिक कोष र पोथी लैङ्गिक कोषको चाहिँ मिलन हुने, यो चाहिँ मैथनिक प्रजनन भयो हो। यसको बारेमा हामी पछि पढ्नेछौँ। अब प्रजननको महत्त्व के छ त? प्रजननको महत्त्वको विषयमा अघि हामीले पढ्यौँ। मुख्यतया त वंशको चाहिँ विकास गर्नु, वंशलाई चाहिँ कायम राख्नु हैन। जस्तो प्रजननले सजीवको वंश निरन्तरता गर्दै लोप हुनबाट जोगाउँछ, लोप हुनबाट जोगाउँछ हैन। अब प्रजननै भएन, उत्पादनै भएन भनेदेखि त्यो लोप हुँदै जाने भयो, पृथ्वीबाट, वातावरणबाट लोप हुँदै जाने भयो। तर प्रजनन भयो भने यसले चाहिँ वंशलाई निरन्तरता दिने भयो हैन, अनि लोप हुने भएन भन्ने कुरा चाहिँ यसले बतायो। अब दोस्रो कुराले के भन्यो भने यसले सजीवको जन्मदर र मृत्युदर बीच चाहिँ सन्तुलन गर्छ। जन्मदर र मृत्युदर बीच सन्तुलन गर्छ भनेको चाहिँ अब सन्तुलन कायम राख्छ भन्नु चाहिँ के हो भन्दाखेरि अब पृथ्वीमा अथवा वातावरणमा बिरुवाहरू उम्रिँदैछन्, हुर्किँदैछन्, बढ्दैछन्, फेरि त्यो के हुँदैछ त बुढो भएर अथवा केही भएर मानिसको उपभोगमा आएर फेरि मर्दैछन्, विनाश हुँदैछन्, फेरि उम्रिँदैछन्। यो क्रम जारी छ कि छैन? यो भनेको सन्तुलन हो। मानिसहरूकै कुरा गर, बच्चाहरू जन्मदैछन् अनि पहिला जन्मनेहरू हुर्किएर वृद्ध भएर बुढेसकाल लागेर अशक्त भएर विभिन्न रोग व्याधिहरूले थलिएर मृत्यु भएको छ।
मर्ने क्रम पनि जारी छ, जन्मने क्रम पनि जारी छ। यसैलाई भनिन्छ सन्तुलन। यो सन्तुलन केले कायम राख्यो त भन्दा यही प्रजननले कायम राख्यो। केले कायम राख्यो? प्रजननले कायम राख्यो। यदि प्रजननै नभइदिएको भएदेखि, विनाश मात्रै भइराखेको भएदेखि, उत्पादन नभइदिएको भएदेखि अब यो वंश कायम हुने थिएन, सन्तुलन हुने थिएन। बुझ्नुभयो? तेस्रो नम्बर बुँदाले के भन्यो भने यो नयाँ जीव उत्पत्तिको आधार हो। नयाँ जीव उत्पत्तिको आधार हो। नयाँ जीव उत्पत्तिको चाहिँ आधार हो। त्यस्तै खालका जीव, आफू जस्तै जीव चाहिँ अर्को नयाँ बन्ने चाहिँ आधार हो। अर्को लास्ट बुँदा छ, यसले पारिस्थितिक पद्धतिमा जैविक विविधता सन्तुलन गर्दछ। अब पारिस्थितिक प्रणालीमा, पारिस्थितिक पद्धतिमा जैविक विविधता चाहिँ तपाईँले बुझ्नुभएकै छ हैन? पृथ्वीमा भएको, वातावरणमा भएको सजीवहरूमा, अब सजीव भनेको के त? वनस्पति, जीव जनावरहरूमा हुने विभिन्न किसिमको भिन्नता नै जैविक भिन्नता हो, विविधता हो। यो जैविक विविधता चाहिँ यो पारिस्थितिक पद्धतिमा के गर्छ त? यसले सन्तुलन राख्दछ। पारिस्थितिक पद्धति भनेको इकोसिस्टम हैन? अब बिरुवाहरू छन् भने जनावरहरू पनि त हुर्किने भए, हुर्किने भयो कि भएन? त्यो बिरुवालाई जनावरले खान्छन् अथवा फेरि त्यही जनावरलाई पनि खाएर बाँच्ने अरू जनावरहरू छन्। यसरी चाहिँ सन्तुलन कायम भएको हुन्छ। यो कुरालाई चाहिँ प्रजननको महत्त्व भनियो। बुझ्नुभयो? ल, अब हामी अर्को क्लासमा चाहिँ यो अमैथुनिक प्रजननको बारेमा पढ्नेछौँ। तपाईँहरूले घरमा चाहिँ यो आज पढेका कुराहरू, यो प्रजनन भनेको के हो, प्रजननको प्रकार अनि प्रजननको महत्त्वहरू चाहिँ राम्रोसँग पढेर आउनुहोला।